लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, देशमा सरकार त धेरै बने तर शासन कस्तो हुन्छ भन्ने कुरा अहिले सडकमा देखिएको छ। जब नेतृत्वमा भिजन हुन्छ र हातमा आदेश स्पष्ट हुन्छ, तब अपराधीहरूका लागि जमिन भासिन्छ र आकाश खुम्चिन्छ। प्रधानमन्त्री बालेन शाहको स्पष्ट दृष्टिकोण र गृहमन्त्री सुदन गुरुङको जिरो टोलरेन्सको नीतिले यति बेला नेपाल प्रहरी चिल बनेर अपराधीहरूमाथि झम्टिरहेको छ। राजनीतिक ओत लागेर समाजमा विष फैलाउनेहरूका लागि अब काठमाडौँको सडक सुरक्षित छैन। आजको खबर अन्वेषणमा हामी प्रस्तुत गर्दैछौँ गुण्डाराज विरुद्ध बालेन सरकारको महाअपरेसन। पछिल्लो 48 घण्टाको दृश्य हेर्दा लाग्छ नेपाल प्रहरीले बल्ल आफ्नो वास्तविक लय समातेको छ। प्रधानमन्त्री बालेन शाहको स्पष्ट भिजन र गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनपछि अपराध र गुण्डागर्दी विरुद्ध ऐतिहासिक फायर खोलिएको छ। विशेष गरी काठमाडौँ उपत्यकालाई क्राइम फ्री बनाउन सुरु गरिएको अभियान अन्तर्गत अहिले प्रहरीले गुण्डा र बिचौलियालाई चिलले चल्ला समाते झैँ क्र्याप झाप पारिरहेको छ। शुक्रबार रातिदेखि सुरु भएको स्विप अपरेसनमा काठमाडौँ, ललितपुर र भक्तपुर थरथरी कामेका छन्। काठमाडौँबाट 18 जना र भक्तपुरबाट 60 जना गरी झन्डै 80 जनाभन्दा बढी गुण्डाराज चलाउने खोज्नेहरू प्रहरीको फन्दामा परेका छन्। 48 घण्टाभित्र कहाँ के के भयो र को को पक्राउ परे, सुरुमा हेरौँ यो विशेष रिपोर्ट।
शक्तिशाली बालेन सरकार, सरकारमा गृहमन्त्री सुदन गुरुङ, त्यसमाथि प्रहरीलाई आदेश नै जिरो टोलरेन्स। यति भएपछि के चाहिन्थ्यो? देशभर नेपाल प्रहरी सक्रिय बनेको छ। गुण्डा बिचौलियादेखि अपराधीसम्मलाई प्रहरीले चिलले चल्ला समाते झैँ कराब झ्याप पारिरहेको छ।
I think this is for the first time in the history of Nepal जहाँ तपाईँलाई पोलिटिकल प्रेसर हुँदैन। मैले हाम्रो चिफ साहबलाई पनि कुनै प्रेसर दिएको छुइनँ, मैले कुनै अफिसरलाई प्रेसर दिएको छुइनँ। तपाईँले आफ्नो पालना गर्नुपर्ने कर्तव्य निभाउनु होला मात्रै भनेर हामीले निर्देशन मात्र दिएका छौँ।
पछिल्लो 48 घण्टामा चलाइरहेको पक्राउ अपरेसन हेर्दा लाग्छ नयाँ सरकारसँगै प्रहरीले पनि नयाँ लय समात्यो। खास गरी प्रधानमन्त्री बालेन शाहको स्पष्ट भिजन र गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनमा अहिले अपराध र गुण्डागर्दी विरुद्ध ऐतिहासिक फायर खोलिएको छ। हाल विशेष गरी काठमाडौँ उपत्यकामा प्रहरीको गुण्डा नियन्त्रणका लागि विशेष अभियान जारी छ। गत शुक्रबार रातिदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा सुरु गरिएको अभियान अन्तर्गत काठमाडौँ प्रहरीले मात्रै 18 जना कथित गुण्डा नाइकेलाई पक्राउ गरेको छ। त्यस्तै भक्तपुर प्रहरीले पनि 60 जना गुण्डा पृष्ठभूमिका व्यक्तिहरूलाई पक्राउ गरेर स्क्रिनिङ सुरु गरिरहेको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये अधिकांशले व्यवसायी धम्क्याउने, जुवातास सञ्चालन गराउने, केस मिलाइदिन्छु भन्दै बिचौलियाको भूमिका खेल्ने तथा स्थानीय क्षेत्रमा त्रास सृजना गर्ने काम गर्दै आएका थिए। पक्राउ परेका मध्ये प्रवीण तामाङ उर्फ डिम्पल चर्चित हुन्। प्रहरीका अनुसार उनी श्याम लामा समूहसँग मिलेर बौद्ध क्षेत्रमा गुण्डागर्दीमा संलग्न थिए। त्यस्तै बौद्ध क्षेत्रबाट विक्की लामा, उत्तम तामाङ, आशिष तामाङ र रवि थिङ पनि पक्राउ परेका छन्। प्रहरीको दाबी अनुसार उनीहरू स्थानीय व्यापारीहरूलाई धम्क्याउने, लुटपाट गर्ने तथा त्रास फैलाउने गतिविधिमा सक्रिय थिए। कलङ्की र बाफल क्षेत्रमा गुण्डागर्दी जन्ने कार्यमा संलग्न रहँदै आएका बिर्जु महर्जन, सुजन कार्की र सरू गुरागाई पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार उनीहरूले bus ticket counter, petrol pump तथा स्थानीय व्यापारिक क्षेत्रमा प्रभाव जमाउने प्रयास गर्दै आएका थिए। पक्राउ पर्नेमा युवराज गुरुङ उर्फ सानु भाइ पनि छन्। उनी यसअघि 7 पटकसम्म पक्राउ परिसकेका व्यक्ति हुन्। विगतमा उनी कुमार घैटे समूहसँग नजिक मानिन्थे भने पछि सरिमान सिंह बस्नेतसँग पनि जोडिएका थिए। 2072 सालमा नुवाकोटमा हतियारसहित पक्राउ पर्दा उनी बुलेट प्रुफ ज्याकेट लगाएको अवस्थामा भेटिएका थिए। यस घटनाले पुराना आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू कसरी पुनः समाजमा सक्रिय भइरहेका छन् भन्ने प्रश्न उठाएको छ। सानो भाइ भनेर चिनिने युवराजले पछिल्लो समय ठमेलका रात्रिकालीन व्यवसायमा पनि आतंक मच्याउँदै आएका थिए। भक्तपुरबाट एकै दिन 60 जना पक्राउ। जिल्ला प्रहरी परिसर भक्तपुरद्वारा सञ्चालित स्वीप अपरेसनबाट शनिबार एकै दिन 60 जनालाई पक्राउ गरिएको छ। प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले प्रहरीद्वारा सञ्चालित स्वीप अपरेसनमा सार्वजनिक स्थलहरूमा शान्ति सुरक्षा भङ्ग गर्ने खालका क्रियाकलाप गर्ने, शङ्कास्पद गतिविधि गर्ने, लागु पदार्थ सेवन गर्ने, विभिन्न स्थानमा समूहमा बसेर गलत गतिविधि र होहल्ला गर्ने लगायत शङ्कास्पद गतिविधि गर्ने 60 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। गुण्डागर्दीमाथि बालेन सरकारको यो एक्सन त ट्रेलर मात्र हो। विगतमा राजनीतिक दलहरूको विशेष संरक्षण पाएका गुण्डा नायिकाहरूमाथि पनि प्रहरीले सूक्ष्म निगरानी राखिरहेको छ। नम्बर 1, राजीव गुरुङ उर्फ दीपक मनाङ्गे। कुनै बेला नेपालका मुख्य गुण्डा नाइके रहेका दीपक मनाङ्गे हाल दिल्ली बजार कारागारमा आफ्नो कैद सजाय पूरा गरेर रिहा भइसकेका छन्। काठमाडौँको चक्रपथलाई आधार बनाएर गुण्डागर्दी गर्दै आएका अर्का गुण्डा नाइके चक्रे मिलन भनेर चिनिने मिलन गुरुङमाथि 2061 वैशाख 31 गते भएको आक्रमणका मुख्य योजनाकार रहेको भन्दै ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका उनी गण्डकी प्रदेशको सांसद बनेर 5 पटक मन्त्री समेत बने। 32 वर्षको गुण्डागर्दीको अवधिमा उनी 16 पटक पक्राउ परेका छन्। तर अहिले रिहा भएपछि पनि मनाङ्गेले पुरानै गुण्डागर्दी दोहोऱ्याउन सक्ने आशंकामा प्रहरीले निगरानी बढाएको छ। नम्बर 2, मिलन गुरुङ उर्फ चक्रे मिलन। दीपक मनाङ्गेहरूसँग सँगसँगै गुण्डागर्दी गर्दै आएका चक्रपथका मिलन गुरुङ उर्फ चक्रे मिलन हाल नेकपा एमालेको राजनीतिमा सक्रिय छन्। फागुन 21मा भएको निर्वाचनमा गोर्खाबाट उम्मेद्वार बने पनि पराजित भएका चक्रे मिलन पुनः गुण्डागर्दीमा उत्रिन सक्ने आशंकामा प्रहरीले आफ्नो निगरानी बढाएको छ। चक्रपथ र त्यसभन्दा बाहिरी क्षेत्रमा गुण्डागर्दी, हप्ता असुली र ठेक्कापट्टामा सक्रिय चक्रे मिलन आजभोलि विगतमा झैँ गुण्डागर्दीमा नरहे पनि अहिले पनि ग्याङसहित हिँड्ने गरेका छन्। एमाले अध्यक्ष केपी ओली निकट चक्रेको अहिले पनि सामाजिक सञ्जाल फेसबुकदेखि टिकटकहरूमा त्यस्ता भिडियोहरू देख्न सकिन्छ। बाहिर देखावटी रूपमा गुण्डागर्दी नगरे पनि भित्री रूपमा भने पुरानै धन्दा चलाउँदै आएका छन्। नम्बर 3, गणेश लामा। काभ्रे घर भएका गणेश लामा पनि कुनै बेला नाम चलेका गुण्डा नाइके हुन्। दीपक मनाङ्गेको सहयोगी हुँदै गुण्डागर्दीमा लागेका उनी हाल नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। उनी हाल नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुन्। विजय गक्षदारको पार्टी लोकतान्त्रिक फोरमका केन्द्रीय सदस्य लामा पार्टी काङ्ग्रेसमा विलय भएसँगै रुखको छारीमा पुगे। कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा निकट लामा हाल आफू गुण्डागर्दीमा नरहेको दावी गर्छन्, तर लामामाथि प्रहरीको नजर हटेको छैन। नम्बर 4, परशुराम बस्नेत। विराटनगरलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै विभिन्न अपराधमा संलग्न भएका परशुराम बस्नेत हाल नेकपा एमालेको राजनीतिमा सक्रिय छन्। विगतमा तिनै दीपक मनाङ्गे, गणेश लामाहरूसँगै रात्रिकालीन व्यवसाय हुँदै छिरेका उनी अहिले पनि विराटनगरमा राम्रै प्रभाव छोड्न सक्नेको रूपमा मानिन्छ। युवासँग हुँदै एमालेको राजनीतिमा छिरेका उनी अहिले एमालेको स्थानीय नेता बनिसकेका छन्। उनी पनि प्रहरीको नजरको घेराभित्रै छन्।
गुण्डागर्दीमा संलग्न हुने, आफू बसेको ठाउँ आफ्नो कुनै एउटा क्षेत्रलाई आफ्नो प्रभावको क्षेत्र बनाएर आफ्ना साथी र कुनै एउटा अर्गनाइज समूह जस्तो पनि क्रिएट गरेर मान्छेलाई दबाबमा राख्ने, प्रभावमा राख्ने र गलत फाइदा लिने जुन गुण्डागर्दीको स्वरूप छ, त्यो गुण्डागर्दीमा संलग्न भएका पनि अहिले 7 जना पक्राउ परेका छन्। र हामीले यो सबै व्यथिति, यो सबै आपराधिक क्रियाकलापहरू र जति पनि देखिएको छ, कहीँ त उजुरी पनि छ, यसको आधारमा हामीले ती संलग्नहरूलाई कानुनी दायरामा लिएर आउँछौँ।
हिजोका चर्चित गुण्डा नाइकेहरू जसले गुण्डागर्दी मात्रै गरेनन्, आपराधिक गतिविधिबाट अर्बौं धन पनि कमाए, तर आपराधिक लाभबाट जोडेको सम्पत्तिलाई विगतमा राज्यले वैध बनाइदिएको थियो। दीपक मनाङ्गे, गणेश लामा, चक्रे मिलन, बलराम सापकोटा उर्फ बले, परशुराम बस्नेत र अभिषेक गिरीको सम्पत्तिको स्रोतबारे सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेको थियो। तर गुण्डागर्दीबाट कमाएको अकुत सम्पत्ति दलको नेता बनेसँगै अकुत सम्पत्ति पनि वैध हुँदा कानुनी राज्यमाथि नै प्रश्न उठेको थियो। तर ओली, देउवा र प्रचण्डकै धाकछोपमा उनीहरूको अकुत सम्पत्तिको फाइल सधैँ बन्द हुने गरेको थियो। तर हाल प्रधानमन्त्री बालेन र गृहमन्त्री गुरुङले दलहरूको आशीर्वादले चोखिएका गुण्डाहरूको मुकुट उतार्ने तयारी गरेको छ।
गृहमन्त्रीको उहाँले गृह मन्त्रालय सम्हालेपछि एक्सनमा दौडिराख्नु भएको देखिएको छ हैन। गृहमन्त्री भइसकेपछि गृहमन्त्रीसँग एक्सन चाहिँ नि जोडिन्छ कि एक्सन नगर्ने हो भने त्यो गृह मन्त्रालय अलिकति कमजोर जस्तो देखिन्छ हैन। अहिले उहाँको दौडाइ चाहिँ नि ठिक छ, कानुन सम्मत हिसाबले हैन काम गर्ने हो। गृहमन्त्रीजीले चाहिँ नि अहिले प्रारम्भिक चरणमा राम्रै नतिजा दिइराख्नु भएको जस्तो मलाई लाग्छ।
सरकारी कार्यालयका बिचौलियामाथि बालेनको डोजर। नयाँ सरकारको अर्को मुख्य निशानामा सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याउने बिचौलियाहरू परेका छन्। यातायात कार्यालय, बस पार्क र एयरपोर्टमा यात्रुलाई दुःख दिने, बढी भाडा असुल्ने र सेवाग्राहीलाई अल्मलाउने कैयौँ बिचौलियालाई प्रहरीले एक साताभित्रै पक्राउ गरेको छ। प्रहरीका अनुसार सरकारी कार्यालयमा अझै पनि सूक्ष्म निगरानी जारी छ। सेवा प्रवाहमा दुःख दिने जो कोहीमाथि व्यापक निगरानी बढिरहेको छ। बालेनको कडा सुरक्षा नीति र गृहमन्त्री सुदनको एक्सन प्लानले अहिले देशको शान्ति सुरक्षा बिस्तारै लयमा फर्किन थालेको छ। काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरमा प्रहरीको पेट्रोलिङ र सर्भिलियन्स बढेको छ। बालेन शाहको नेतृत्वको सरकारले गुण्डा राज विरुद्ध यसरी कडा एक्सन जारी राखे अपराधीहरूको जरा काटिन समय पक्कै लाग्ने छैन।
दर्शकवृन्द, लामो समयपछि जनताले महसुस गरेका छन् देशमा सरकार छ। राजनीतिक संरक्षणको ढाल बनाएर अपराध गर्नेहरूका लागि अब त्यो ढाल मक्किसकेको छ। प्रधानमन्त्री बालेन शाहको कडा सुरक्षा नीति र सुदन गुरुङको एक्सन प्लानले एउटै सन्देश दिएको छ, अपराध गरेपछि अब जोगिने ठाउँ छैन। हिजो दलका नेताले जोगाएका अकुत सम्पत्तिका फाइलहरू खुल्दा धेरैको मुकुन्डो उत्रिने निश्चित छ। अपराधीहरूको जरा काट्न यो सरकार कति सफल होला त्यो त समयले बताउला, तर टेररले अपराधीहरूको सातो उडाएको भने पक्का छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, नेपालको राजनीतिमा एउटा चर्चित उखान छ, सरकार बालुवा टारले चलाउँछ तर शासन अर्कैले गर्छ। हो, झन्डै 1.5 दशकदेखि नेपालको सत्ता र शक्तिको रिमोट कन्ट्रोल आफ्नो हातमा लिएर हिँड्ने एउटा यस्तो पात्र जो कहिल्यै चुनाव लडेन, तर कसलाई मन्त्री बनाउने र कसलाई हटाउने भन्ने फैसला उही गर्थ्यो। सिंहदरबारका नीतिहरू र अर्थ मन्त्रालयका करका दरहरू जसको इसारामा लेखिन्थे, तिनै अदृश्य तर महाशक्तिशाली पावर ब्रोकर दीपक भट्ट अन्तत कानुनको फन्दामा परेका छन्। सीआईबीको यो एउटा गिरफ्तारीले यति बेला दुई ठुला दलका शीर्ष नेतादेखि शक्तिशाली व्यापारिक घरानाको ढ्याङ्ग्रो बजेको छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल र शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल पक्राउ परेका छन्। सयौं पक्राउको सूचीमा छन्। भट्टको पक्राउसँगै छानबिनको राडरमा को को छन् त? हेर्नुहोस् यो फलोअप रिपोर्ट। नेपालको राजनीतिमा एउटा यस्तो नाम जो कहिल्यै चुनाव लडेन, तर कसलाई मन्त्री बनाउने र कसलाई हटाउने भन्ने फैसला उही गर्थ्यो। एउटा यस्तो व्यवसायी जो कुनै ठुलो उद्योग चलाउँदैन थियो, तर सिंहदरबारका नीतिहरू र अर्थ मन्त्रालयका करका दरहरू उसकै इसारामा लेखिन्थे। ती अदृश्य तर महाशक्तिशाली पावर ब्रोकर दीपक भट्ट अन्तत कानुनको फन्दामा परेका छन्। सीआईबीको एउटा गिरफ्तारीले अहिले नेपालका दुई ठुला दलका शीर्ष नेतादेखि शक्तिशाली व्यापारिक घरानासम्म ढ्याङ्ग्रो ठोकेको छ। दृश्यमा देखिएका यी व्यक्ति हुन् दीपक भट्ट। बिहिबार काठमाडौँबाट जब नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लियो, तब सिंहदरबार र ठुला राजनीतिक दलका मुख्यालयहरूमा सन्नाटा छायो। अदालतले उनलाई 10 दिनको म्याद दिएर हिरासतमा पठाएको छ। डेढ दशकदेखि शासन, सत्ता, प्रशासन र सुरक्षा निकायका उच्च अधिकारीहरूलाई आफ्नो खल्तीमा राखेर हिँड्ने भट्टको पतनको सुरुवात यसरी होला भन्ने धेरैले सोचेका थिएनन्। भट्ट केवल एक व्यवसायी मात्र थिएनन्, उनी राज्य संयन्त्रलाई स्वार्थ समूहको हितमा प्रयोग गर्ने मास्टर माइन्डका रूपमा समेत परिचित थिए। जलविद्युत, बिमा, लघुवित्तदेखि सुरक्षा निकायको हात हतियार खरिदसम्म जहाँ ठुलो पैसाको चलखेल हुन्छ त्यहाँ भट्टको नाम जोडिएको छ। उनले ठेक्काको मापदण्ड आफू अनुकूल बनाउन लगाउने र नमिले प्रक्रिया नै अवरुद्ध गर्ने गरेका कैयौँ तथ्यहरू विगतमा सार्वजनिक भए पनि राजनीतिक संरक्षणका कारण उनी सधैँ जोगिँदै आएका थिए। भट्टको सेटिङको सबैभन्दा कुरूप रूप 2079 सालको बजेट निर्माणका बेला देखियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मध्यरातमा मन्त्रालयभित्र अनाधिकृत व्यक्ति छिराएर करका दर हेरफेर गरेको काण्डमा भट्टकै समूहको प्रत्यक्ष संलग्नता रहेको दावी गरिएको थियो। यो गिरफ्तारीसँगै अब जनार्दन शर्मा र तत्कालीन अर्थ मन्त्रालयका उच्च नेतृत्व समेत अनुसन्धानको राडरमा तानिने पक्का छ। काङ्ग्रेस नेता गगन थापाले त्यसै आक्रोश व्यक्त गरेका थिएनन्। भट्ट यस्ता पात्र हुन् जसले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग उत्तिकै प्राङ्गण सम्बन्ध राख्न सक्थे। ओली सरकारमा भएका बेला ठुला ठेक्का हत्याउने र देउवा सरकारमा पनि सेटिङ टिकाउन सक्ने उनको चतुराई लोभलाग्दो थियो। भट्टको पक्राउले यी दुई ठुला दलका केही कोर नेताहरू र उनीहरूका परिवारका सदस्यहरूको निन्द्रा हराम गरिदिएको छ यति बेला।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
भट्टको व्यावसायिक सम्बन्धको सबैभन्दा ठुलो कडी हो शङ्कर ग्रुप। साहिल र सुलभ अग्रवालसँग मिलेर भट्टले हिमालय रि इन्सुरेन्सको लाइसेन्स हत्याउन जुन नीतिगत सेटिङ गरे त्यो नेपालको वित्तीय इतिहासकै सबैभन्दा ठुलो चलखेल मानिन्छ। निजी क्षेत्रलाई पुनर्बिमा कम्पनी खोल्न दिने गरी सरकारले नीति बनाउँदा भट्टले नै राजनीतिक लाइन मिलाएका थिए। यसमा करोडौँको लेनदेन भएको चर्चा अझै सेलाएको छैन। भट्टको पक्राउसँगै अनुसन्धानलाई तीव्र पारेको सीआईबीले शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई समेत पक्राउ गरिसकेको छ। आइतबार मात्रै अग्रवाल हाजिर जमानीमा छुटेका छन्। यस्तै उनका छोरा एवं जगदम्बा होल्डिङ्सका अध्यक्ष एवं शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अग्रवाललाई भैरवाबाट काठमाडौँ फर्कँदै गर्दा बाटोबाटै पक्राउ गरेको हो। यस्तै अनुसन्धानको घेरामा दीपकका भाइ नरेश भट्ट पनि छन्। दाजुले राजनीतिक सेटिङ मिलाउने र भाइले कागजी प्रक्रिया तथा वैदेशिक लगानी व्यवस्थापन गर्ने यो जोडीले अफसोर खाताबाट शङ्कास्पद रकम भित्राएको आरोप छ। यो खेलमा आँखा चिम्लिने राष्ट्र बैङ्कका केही उच्च अधिकारी र कमिसनमा रमाउने वाणिज्य बैङ्कका सीईओहरूमाथि पनि सीआईबीले निगरानी बढाइसकेको छ। यस्तै भट्ट चिनिया निर्माण कम्पनीहरूको लोकल एजेन्ट थिए। बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी गेजुवालाई दिलाउने र खोज्ने खेलमा भट्टले अर्बौंको एजेन्ट कमिसनमा आँखा गाडेका थिए। यस प्रक्रियामा संलग्न विगत 10 वर्षका ऊर्जा मन्त्री र सचिवहरू समेत अनुसन्धानको राडारमा छन्। सीआईबीले भट्टको फोन कल डिटेल र आर्थिक कारोबारको लेजर चेक गर्दा धेरै साना ठुला बिचौलियाहरूको यति बेला मुटु थर्किएको छ। भट्टको पक्राउले यति बेला सबैतिर हलचल पैदा गरिदिँदा यो अनुसन्धान निष्कर्षमा पुग्छ या विगतमा चाहिँ राजनीतिक दबावमा सामसुम हुन्छ त्यो भने हेर्न बाँकी छ। हालका लागि भने भट्टको पक्राउले बिचौलिया सञ्जालमा ढ्याङ्ग्रो ठोकेको छ। हो, दीपक भट्टको पक्राउ र शङ्कर ग्रुपका सुलभ अग्रवालको गिरफ्तारीले एउटा कुरा स्पष्ट पारेको छ, यो देशमा कानुनभन्दा माथि कोही छैन। तर सबैभन्दा ठुलो प्रश्न अझै बाँकी छ, के यो अनुसन्धान साँच्चै निष्कर्षमा पुग्ला? विगतमा झैँ शीर्ष नेताहरूको टेलिफोन र राजनीतिक दबावमा यो फाइल फेरि सामसुम हुने त होइन? यदि यो पटक पनि सेटिङको जालो टोडेन भने राज्य र न्याय प्रणालीमाथि जनताको विश्वास सदाका लागि टुट्नेछ। भट्टको पक्राउले बिचौलिया सञ्जालमा ढाङ्ग्रो त ठोकेको छ, तर अब हेर्न यो छ कि सिआइबीले यो जालोको मुख्य जरोसम्म पुग्ने हिम्मत गर्छ कि गर्दैन, जसको फलोअप हामी निरन्तर गर्नेछौँ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।